साथीहरू, तपाईहरुले देख्दै हुनुहुन्छ यो चाहिँ हावाबाट बिजुली उत्पादन गरिएको हो। यहाँ चाहिँ एउटा पङ्खा घुमाएर सक्नुहुन्छ। यहाँ कस्तो मजा सानो सानो शङ्खाहरू देख्न तपाईँले। यो चाहिँ समुद्री शङ्खाहरू हो। तपाईँहरूले विभिन्न प्रकारका शङ्खाहरू देख्न सक्नुहुन्छ यहाँ। यस्तो मजाले शङ्खा राखेर, शङ्खे किरा राखेर यो काठको आकारहरू चराहरू पनि यस्तो बनाएर राखेको छ। हेलो नमस्ते सबैजनालाई, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विशेष गरी आज हामी समुद्रतर्फ यहाँ हामी हाम्रो कम्पनीमा नजिकै रहेको होङसङगुनको यता चाहिँ नामदाङरी फादातिर आएको छ। यहाँलाई हजुर यो ठाउँ कस्तो लाग्छ? हामी आज विशेष गरी त्यहाँ सानो सानो टापुमा जाने योजना बनाएको थियो। सो आज हामी यतातिर आएको थियो। तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँ हेरिदिनु होला। सायद तपाईँहरूलाई चाहिँ म यस्तै नयाँ नयाँ ठाउँहरू देखाउने जमर्को गर्नेछु। यो ठाउँहरू यस्तो छ साथीहरू, तपाईँलाई यो ठाउँ कस्तो लाग्छ? तपाईँहरूलाई राम्रो लाग्छ भने जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु सक्नुहुनेछ। विशेष गरी म तपाईँहरूलाई चाहिँ यो ठाउँहरू चाहिँ सकभर म नयाँ नयाँ ठाउँ अनि नामदाङरी हो, नामदाङरीको फादा हो यो। तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ है साथै जस्तो जस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। यहाँ चाहिँ नामदाङरीको एउटा फादाको एउटा चाहिँ यो सिग्नल हो। ल यतातिर यस्तो ठाउँहरू छ, तपाईँहरू सर देख्न सक्नुहुन्छ यतातिर है। यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्छ? स्विमिङ गर्ने ठाउँहरू पनि छ, विविध ठाउँहरू पनि छ यहाँ स्विमिङ गर्नको लागि है। हाम्रो भाइले यहाँ फोटो खिच्ने जस्तो कुरा गर्दैछ। सो हामी एकचोटि त्यति राख्छौँ, कस्तो हुँदो रहेछ त। ल फोटो खिच्ने यहाँ, ओके ल फोटो खिच्ने हुँदैछ। ल एकचोटि म फोटो खिच्नु ल यता बेस्ट। साथीहरू, हामी यस्तो घुम्ने गर्दा चाहिँ मलाई चाहिँ यहाँ दसैँ तिहार आइसकेको महसुस भइसकेको छ। किनभने यहाँ चाहिँ यस्तो मजाको मखमली फुलहरू यस्तो मजाले फुलिसकेको छ। अब ओइलिने ओइलिने लागेको छ यो, किनकि धेरै पहिला नै रोपेको भएर होला। यो हाम्रो नेपालतिर दसैँ तिहार आउन लागेको छ, तर चाहिँ यहाँ चाहिँ यो मखमली फुलहरू सबै चाहिँ अब चाहिँ ओइलिने ओइलिने अवस्थामा छ। तपाईँले देख्न सक्नुहुन्छ यो मखमली फुलहरू अब क्या दामी छ। अब दसैँ तिहारको झझल्को आउँछ, तर हामी परदेशीलाई भने न दसैँ न तिहार के नै हुँदैन। सो हामी परदेशीको जिन्दगी यस्तै छ साथी। विशेष गरी आज हामी सन्डे छुट्टीको दिन चाहिँ रुममा अथवा कोठामा पनि कति बसौँ त नि भन्ने उद्देश्यले चाहिँ हामी चाहिँ आज छौँ। र हाम्रो कम्पनीबाट चाहिँ बसमा हाम्रो नगर बसबाट मात्र आधी घन्टाको ठाउँ यात्रा गरेर हामी यो ठाउँ आइपुगेको छु। तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ? जहाँसम्म लाग्छ मलाई तपाईँहरूलाई यो ठाउँ चाहिँ निकै नै राम्रो लागेको हुनुपर्छ। अब तपाईँहरूलाई म चाहिँ यो अगाडिको पार्ट उता देखाउने छु, अगाडिको बाटो उता देखाउने छु। ल साथीहरू, हामी चाहिँ यता डुङ्गा चढ्दै जान लागेको छौँ। यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला है। हामी चाहिँ विशेष गरी आज डुङ्गा चढ्न जाँदैछु। तल माथि ठाउँ सिट छ नि त।
하실 분들 55 원래 마감입니다.
Ticket दिए त, टिकट
승선권 확인할게요.
एउटा राख। 네, 감사합니다.
승선하실게요.
네. 안녕하세요.
네, 안녕하세요. 여기 자연바람.
네. ल साथीहरू, हामी चाहिँ यता डुङ्गा चढिसकेका छौँ। अब हामी सरर जानेछौँ है साथीहरू। ल तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ हेरिदिनु होला है। ल भित्र गएर बस्नु पाउँछ, बाहिर बस्नु पाउँछ। ल अब हामी यहाँ चाहिँ डुङ्गा चढ्दैछ साथीहरू है। अब हामी डुङ्गा चढ्दैछौँ साथीहरू है।
कोरियाको झन्डा फरफराउँदैछ।
ओके, अब हामी चाहिँ यतातिर छौँ है साथीहरू, सरर छ।
हेलो हेलो, हामी चाहिँ अब बसिसकेका छौँ है यहाँ डुङ्गामा।
यता हाम्रो डुङ्गामा बसिसकेका छौँ। अब बिस्तारै बिस्तारै हामी चाहिँ उता चाहिँ उत्तर कोरिया किमजोङतिरको एरिया जाँदैछु। सो तपाईँलाई कस्तो लाग्छ हेरिदिनु होला। यस्तो दामी ठाउँ छ है। हेलो, यतातिरको भ्यू दामी आएको छ। यतातिरको यता नसिन नसिन ब्याक साइड गर न।
ठिकै भयो, काट्न मागेर।
अब हामी कति मिनटमा फर्किन्छौँ?
हँ?
कति बजी फर्किने हो?
3:30मा छ।
3:30 हो।
3:30मा छ।
आउने फारो लागिहाल्दैन।
3:30मा फर्किने हामी।
त्यो अरू ट्रेन डुमै छैन त।
टिकटमा होला नि त, टिकट जोगाऊ है फेरि
टिकट हरायो भने पाउँदैन अहिले, फेरि चढ्न पाउँदैन है। साथीहरू हामी यता छ है, टिकट हराउन पाउँदैन है, चढ्न पाउँदैन अहिले, फर्किन पाउँदैन।
परबाट
नभए एउटा उस राख, फोटो राख।
होइन बजीमा होला।
सानो डुङ्गा हाम्रो कम्पनी नजिकै रहेको यो सानो उस डुङ्गा चढ्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ? यता हाम्रो पारस भाइ भ्लग गराउँदै हुनुहुन्छ। भनेपछि यतातिर सबैजना एकदम तयारी। आज खासै मान्छे छैन, तल तलमा छ। हामी चाहिँ
हामी चाहिँ माथिल्लो तलमा छौँ। यहाँबाट झर्ने ठाउँ हुन्छ त तल त छैन, तर यीबाट हुन्थ्यो त छैन।
यहाँ तल गोडा छ नि त, बस्ने ठाउँ छैन, उता अगाडि जानुपर्छ। सो अहिले हामी यतातिर साथीहरू तपाईँलाई कस्तो लाग्छ हेर्दै गरिदिनु होला है। यो हाम्रो ठाउँ, अहिले हामी चाहिँ यतातिर आएको छु। उता साथीहरू कस्तो लाग्छ हेरिदिनु होला ल।
언제든지 저희 팀원을 불러주시기 바랍니다.
लगाऊ, हावाले भुरभुर हान्दैन।
화재구역은 절대금연구역이며 화장실은 1층 중앙
तयारिएका छौँ यता।
साथीहरू अब हामी जाँदैछौँ उसलाई यतातिर सर।
출입구에 있습니다. 승하선 시에는 안전을 위하여 질서를 지켜 천천히 승하선 하여 주시고 바깥 출입은 위험하오니 출입을 취소하여 주시기 바랍니다.
आहा
어린이를 동반하신 친구께서는 어린이 혼자 있게 하지 마시고 승하선 시 어린이 손을 꼭 잡거나 안아서 안전한 곳까지 함께 이동하여 주시기 바랍니다.
साथीहरू अब हामी बिस्तारै बिस्तारै यो ठाउँ छोड्दैछु। हामी चढ्ने ठाउँ यहाँ हो। अब हामी चाहिँ बिस्तारै बिस्तारै यो ठाउँ छोड्दैछु ल।
비상 상황 발생 시에는 절대 당황하지 마시고 필요한 지시에 따라 질서 있게 대피하여 주시기 바랍니다.
यो ठाउँ छोड्दैछु। अब हामी चाहिँ बिस्तारै बिस्तारै छोड्दैछु, जाँदैछु साथीहरू ल। अब हामी चाहिँ उत्तर कोरिया जाँदैछु साथीहरू ल।
화재 발생 신생아기는 현실 앞쪽과 중앙 그리고 뒤쪽에 비치되어 있습니다. 그럼 남은 시간 저희 컨트로와 함께
ल
यो दाइ
즐겁고 편안한 여행 되시길 바라겠습니다.
पहिले पनि जोडेको थिएँ त,
감사합니다.
अटोमा हो।
ल साथीहरू सरर जाँदैछौँ हामी, उता जाँदैछौँ। अब चाहिँ हामी सरर सबैजना यता हुनुहुन्छ ल। चरा आउँछ अब, हेर्नुहोस् है चरा, अब चरा आउँछ, चरा आउँछ साथीहरू चाहिँ। अब सरर चरा आउँछ, चरा आइसकेपछि अब हामी चाहिँ अब चरा आउँछ, हेर्नुहोस् न चरा, चरा सरर टिप्न लाग्यो अब।
गलाएर पैसा त्यहाँ भनेको
उतै गएर फर्काउन न, आफूले देखाउन, यतै बनाउन, क्यामेरा यता फर्काउन, अनि आफ्नो फेस क्याप्चर गरेन न। ओइ
के हुन्छ?
औ 360 हुन्छ। हौ साथी हेर्नुहोस् है,
हामी चाहिँ आज युरोपमा जाँदैछौँ साथीहरू,
हामी चाहिँ यो एकदम नजिकै रहेको हाम्रो समुद्र, हाम्रो कम्पनीबाट लगभग लगभग आधी घन्टा लाग्छ है।
के रहेको
हेर्नुहोस् है साथीहरू तपाईँलाई कस्तो लाग्छ यो ठाउँ।
त्यो समुद्रमा चाहिँ हामी तरिकाले सरुवा लगाएर झुलिरहेछौँ,
यता हाम्रो पारस भाइ, सुरज भाइ सबैजना छ है, सबैजना यता छ, यता सबै यता यता उस गर्दैछ।
झुलिरहेछौँ, भिडियो गरिरहेछौँ।
सबैजनाले चाहिँ यहाँ चरालाई एकदम क्याप्चर गर्दैछ है। म भने यता भिडियो बनाउनतर्फ लाग्दैछु। हौ हेर्नुहोस् है साथीहरू, तपाईँलाई यो ठाउँ कस्तो लाग्यो? अनि हामी
हजुर
यतातिर छौँ तिनजना, हामी
बसेर खिच्न म पनि खिच्छु।
पाइन्छ त त्यो
तिनजना यता छौँ है साथीहरू।
ए लङ हो नि त, अनि
है साथीहरू कस्तो लाग्छ तपाईँहरूलाई? सरर देखाउने नै छु है त।
लङ हो नि त, अनि दाइ
कस्तो लङ हुने हो?
20 सेकेन्ड 30 सेकेन्डको बनाउनु
त्यो त टिकटकवाला हो नि, अहिले बनायो है
के टिकटकवाला हुन्छ।
टन्नै छ कि टाइम?
लाइभ हाल्नु भयो नि त,
लाइभ हाल्न केटा हो, यो देखाउन केटा
लाइभ हाल्न दामी रहेछ नि त।
है। ल यतातिर यस्तो ठाउँहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सरर चिरिबिरी आवाजको सरर छ है। हेर्नु साथीहरू है।
तरिकाले हामी
अब हामी उत्तर कोरिया जाँदैछ, उत्तर कोरिया जाँदैछौँ हामी, उत्तर कोरिया जाँदैछौँ नामदाङरी।
कुन ठाउँ रे? यो ठाउँ चाहिँ नामदाङ्गी, नामदाङ्गी भन्ने ठाउँ हो। नामदाङ्गीबाट चाहिँ हामी अगाडि उत्तर कोरियाको साइडमा जान लागेर
निकै नै रमाइलो ठाउँ छ, हामी वहाँबाट आएको है। अब हामी जाँदैछौँ त्यो टापुतिर है। म छु है, सबैजना चाहिँ आफ्नो धुनमा खाँदैछ दिँदैछ है।
कहाँ जानु रहेछ पास दाइ?
उत्तर कोरिया।
उत्तर कोरिया
कस्तो होला, ठिकै लाग्यो ठाउँ? नजिक हो भने न बोर्डिङ जान यता आउनुपर्छ कि रमाइलो अलिक सर्ट टाइमको लागि।
हाम्रो लागि लगभग सबै थोक हो हाम्रो लागि यो झन्डा है।
सबैजना सर यता हुन्छ, सर सबैजना यहाँ छ साथीहरू है, सबैजना चाहिँ यहाँ हुनुहुन्छ।
नेपाली भए पनि 4 लाख
अब हामी चाहिँ सर एकचोटि एक सर जान्छौँ।
दुई जति
हामी उता अब पारी डाँडो आएको साथीहरू, हामी उता पारीबाट आएको साथीहरू है। तपाईँलाई यो ठाउँ कस्तो लाग्यो? पक्कै पनि हामी अहिले उत्तर कोरिया जाँदैछौँ, तर यो भिडियो खिच्नु नहुने, म खिचिहालेँ है साथीहरू। यो उत्तर कोरिया हो, उत्तर कोरिया जाँदैछौँ अहिले हामी है साथीहरू। तपाईँलाई कस्तो लाग्छ यो? यो टापु आइसकेको छ यतातिर। अब हामी चाहिँ यो टापु जानेछौँ है। सकभर सब यो टापु दामी लाग्छ तपाईँहरूलाई। हेर्नुहोस् यो टापु, त्यो टापु छ, अनि उता पनि त्यो टापुहरू छ, त्यो टापुमा जाने अब हामी। यो पारस भाइ यो टापु देखाउ, दामी छ यतातिर, दामी छ टापु साथीहरू है। अहिले म भने यतातिर छु। मलाई कस्तो देख्दै हुने साथीहरू? कालो न कालो? यस, कालो न कालो। म ट्याक्कै अलि अगाडि जान्छु है, म ट्याक्कै अगाडि जान्छु साथीहरू। अब हाम्रो यहाँ चाहिँ गन्तव्य हाम्रो झर्ने ठाउँ आइसकेको छ। सो अब हाम्रो चाहिँ म चाहिँ ड्राइभर आजको साथीहरू हेर्नुहोस् है, तपाईँहरू सर म त्यहाँ जानेछु। म चाहिँ ड्राइभर आजको यहाँको ड्राइभर है गाइज। र अब हामी चाहिँ हाम्रो झर्ने ठाउँ यहाँ हो। यहाँ झर्ने ठाउँ हो भनेपछि अब हामी विभिन्न यो टापुहरूमा जान सकिन्छ। तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ यस्तो ठाउँहरूको मनोरञ्जन गर्न सक्नुहुन्छ। यो चाहिँ यता चाहिँ यहाँ चाहिँ मानव बस्ती पनि छ। यो निकै नै सानो टापु हो, तर यहाँ चाहिँ सोलर प्यानलहरू लगायत उता पङ्खाबाट घुम्ने टर्मिनलदेखि लिएर सबै कुराहरूको सुविधा छ। सो यहाँ नै निकै मानव बस्तीको छ, घना जङ्गल रहे तापनि यहाँ मानव बस्तीहरूको रहेको साथीहरू छ। तपाईँले देख्न सक्नुहुन्छ। यतातिर म छु सर है।
앞쪽으로 이동해주세요.
ने
저희 선생님 시야가 안 보여서.
अब हामी सरर यहाँ चाहिँ जाने साथीहरू यहाँ सरर झर्नेछौँ ल। अब है, अब हामी यहाँ चाहिँ डुङ्गा झर्न लागिसक्यो। सो अब हामी चाहिँ यतातिर छौँ है ल। अब यहाँ चाहिँ हाम्रो डुङ्गाको स्थान है। अब हामी चाहिँ यहाँ चाहिँ आउँछौँ। फाइनल्ली हामी चाहिँ यहाँ चाहिँ के भइसक्यो, रोकिसक्यो। अब हामी यता जान्छौँ साथी। यो चाहिँ निकै नै राम्रो ठाउँ छ। तपाईँहरूले यहाँ चाहिँ एउटा चाहिँ मजाको मस्ती देख्नुहुन्छ, ए उस देख्नु टावर है। यसबाट चाहिँ राम्रो राम्रो ठाउँहरू जान सक्नुहुन्छ तपाईँहरू है। है साथीहरू ल है। अब हामी यहाँ चाहिँ ठ्याक्क झर्छौँ। अब चाहिँ कति बेला डुङ्गा आउँछ ट्याक्क त्यो बेला जाने बेला छ है साथीहरू ल। अब हामी चाहिँ सरर जान्छौँ साथीहरू है। अब यहाँ झर्ने ठाउँ आइसक्यो। अब हामी यहाँबाट चाहिँ यतातिर जान्छौँ, त्यसपछि हामी फर्किन्छौँ साथीहरू है। त्यसपछि हामी चाहिँ फर्किन्छौँ यतातिर भन्ने म छु। यहाँ सबैजना हुनुहुन्छ है। सबैजना यता चाहिँ अब झर्नामा लाइन लगाएर बसिराख्नु भएको छ है। सबैजना झर्ने तयारीमा। यहाँबाट चाहिँ आज खासै मान्छे नरहेछ यो ढुङ्गामा। आज मान्छे चाहिँ एकदम नत्र चाहिँ यहाँभित्र चाहिँ त्यस्तो धेरै सिटको क्षमता हो। केटाहरू आउँदैछ उताबाट माथिबाट है।
안녕히 다녀오세요.
अब चाहिँ हामी चाहिँ एकछिनपछि फेरि डुङ्गा कुर्न पर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ फेरि अर्कोचोटि यही बेला आउनुपर्छ। अब सरर हामी यता आउनुपर्छ साथीहरू एकछिनपछि है। यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो? यो चाहिँ सायद समुद्रमाथि भएको काठको प्लेट हो, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी सरर जान्छौँ। यस्तो दामी देखेको छ बाटो हेर्दा, हेर्नु न यहाँ यस्तो दामी देखिन्छ बाटो। अलि माथि हेर्नु न, यस्तो यति गर न क्यामेरा उसो गरेर। त्यसै गरी हामी तिनजना यतातिर छौँ। यता चाहिँ म, यता सुरज भाइ, यता चाहिँ पारस भाइ, सबैजनाले आफ्नो तालमा हुनुहुन्छ। तालमै सबैजना आफ्नो तालमा। हामी अब जाँदैछौँ। तपाईँहरूलाई यो ठाउँ, यो हामी चाहिँ अगाडि उता उहाँ पारीबाट आएको हामी हो, तपाईँलाई यो देखाउने नै छु। र हामी चाहिँ हाम्रो अगाडिको ठाउँहरू यस्तो ठाउँहरू छ। कस्तो लाग्यो ठाउँ
रमाइलो छ एकदम, छोटो समयको लागि मजाले घुम्नको लागि होइन, एकदम रमाइलो ठाउँ रहेछ।
है साथी?
नाम दामी पानी सानो
सेसी फान भने कि नेसी फान भने?
त्यहाँ सेसी 3:30 थियो कि फर्किने, हेर्न पर्छ डुङ्गा अहिले आउँदा। ल साथीहरू अब यता अब त्यता होइन, यता यता जाउँला अहिले पहिला। यो चाहिँ सबै चाहिँ माछा मार्नको लागि बनाएको बोटिङहरू साथीहरू हेर्नुहोस्। कहाँ जाने हो त? यही यहाँ म्याप हेर्ने। ल अब यहाँ कति जाने, यो डाँडा चढ्ने कि यता चढ्ने, अब यो म्याप हेर्ने हामीले। ल साथीहरू अब हामी चाहिँ ल अब नामुतिर जाने यो हो।
जङ्गल छ दाइ, जङ्गलमा के जानु?
ल आऊ यहाँ। अब हामी चाहिँ यहाँ कुन ठाउँ जाने यहाँ हेर्ने। ल ल आऊ औ ल यहाँ हेर, ल कुन ठाउँ जाने ल भन।
अहिले हामी कहाँ
पारस भाइले यहाँ चाहिँ काठ हान्दैछ आज है, सर हान्दैछ।
त्यो घोडा जस्तो के हो दाइ यो?
अब हामी यहाँबाट चाहिँ त्यहाँ चाहिँ यहाँको यस्तो मजाको कुर्चीहरू यहाँ चाहिँ यहाँको कुर्चीहरू यहाँको कस्तो मजाले बुटोहरू साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँमा। यस्तो मजाको ठाउँ तपाईँले यहाँ हेर्नुहोस् है। यो ठाउँ निकै नै राम्रो छ, तर यो चाहिँ समुद्री हिसाबबाट चाहिँ अलिकति सानो टापु हो, यो सानो टापु हो।
खोलाको?
यो सानो टापु भए तापनि एकदम निकै नै राम्रो छ। तपाईँलाई यो ठाउँ कस्तो लाग्छ होला साथीहरू भनिदिनु होला। यो ठाउँमा चाहिँ म चाहिँ लगभग सेकेन्ड टाइम हो यो।
ए जुस खाएपछि के पानी चाहियो? टक्क कफी खानु
उता सुरज भाइले चाहिँ केटी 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 भन्दैछ है साथीहरू। म चाहिँ यतातिर छु। अब हामी सरर एउटा थे नामु छ, यो थे नामु बाँसको नामु हो, त्यहाँ जान्छौँ। त्यहाँ गएपछि हामी फेरि फर्किन्छौँ। आज हाम्रो डुङ्गा चाहिँ कति यो अब 3:30 आउँछ क्या, त्यो हेर्नुपर्ने हुन्छ, नत्र फेरि छुट्यो भने गाह्रो हुन्छ, अलिक हामीलाई अलिकति गाह्रो हुन्छ। सो साथीहरू अब हामी चाहिँ यतातिर जुस खाएर चाहिँ फर्किन्छौँ। ए हामी चाहिँ यो चाहिँ हामी चाहिँ यता खान लाग्यो, भट्ट भाइले चाहिँ यता अरूले छोडेको जुठो चाहिँ खान लागेको थियो यहाँ,
लेमन पछि सिँगै लेमन हाल्नु है।
उता पुगेर आउनु
अरूले खाने छोडेको छोड्दै छोड्दै थियो है।
तपाईँ चाहिँ उता पुगेर आउनु।
हामी चाहिँ सरर आउँछौँ ल। अब हामी चाहिँ यो लेमन जुस चाहिँ सरर भट्ट भाइले चाहिँ यो राम्रो छ भन्दैछ।
एउटा फोटो खिच्नु त यहाँ।
साथीहरू आज म यहाँ किन 3 छक परेँ भन्दा एउटा एक निकै नै अचम्मित लाग्यो साथीहरू। म किन आज हाम्रो साथीहरू देखेर हाँसो मन लाग्यो भन्दा यहाँ चाहिँ कफी पसल रहेछ है। यहाँ चाहिँ यो सबै जुसहरू पाउँदो रहेछ, जुस पाउने ठाउँ रहेछ। अनि यो भनेको यस्तरी राख्दो रहेछ, यो भनेको अरूले खाएर छोडेको हुँदो रहेछ। अनि यहाँ पनि चाहिँ अरूले खाएर छोडेको रहेछ। अनि हामीले चाहिँ यही खाने हो भन्ने देखाए, तर लास्टमा चाहिँ यता मेनु यता रहेछ भनेपछि हामी कतिसम्म अबुझ रहेछ भन्ने कुरा चाहिँ मलाई बल्ल थाहा भयो साथीहरू है।
माल त मिक्सर हुँदैछ नि त।
मलाई चाहिँ कस्तो हाँसो लाग्यो साथीहरूले चाहिँ त्यो अरूले फालेको चाहिँ यही खाने हो यही खाने भनेर उठाए। अनि त्यहाँको
कस्तो दामी छ त, कस्तो झर्छ त दही जस्तो।
चाहिँ साउनी पनि हाँसे, यही खाने हो यही खाने हो, अर्कैको जुठो उठाए। अनि त्यहाँ साउनी पनि हाँसे, कस्तो खाले मान्छे होला भने जस्तो लाग्यो मलाई है साथीहरू। अनि हाँसे सबै त्यहाँको मान्छेहरू पनि हाँसे। अब चाहिँ हामी चाहिँ ल
ल दाइ
ए 감사합니다।
यहाँ ठोकाइ ल। ए टमाटर राम्रो।
네।
ओइ भट्ट भाइ ए दाँतै कुडाउने खालको छ।
오
ल
जान्ला त्यो। अब हामी जुस खाँदैछौँ। केटाहरूले चाहिँ के भन्छ अरे, आज चाहिँ एकदम हँसाउने कुरा गरे, अरूले फालेको जुठो चाहिँ यही खाने यही खाने यही खायो भन्दै देखाउन गई।
यही चाहियो मलाई, यही चाहियो मलाई भन्दै थियो भाइले होइन। उहाँ हेर, आज माछा मार्दैछ माथि बसेर ऊ।
दाइ फोटो त हेर्नु दामी।
ए यस्तो माछा छ्या, यो त हाम्रै कम्पनीमा अगाडि योभन्दा राम्रो छ नि।
त्यस्तो भनेर देखाएँ। म चाहिँ मुसी मुसी हाँस्यो पनि हाँस्यो, उठायो पनि उठायो केटाहरूले है।
दाइ कस्तो किन आउँदैन, किन आउँदैन, बाक्लो भएर हो।
त्यो माल बाक्लो छ नि त,
अनि
हेर्नु यहाँ, ए यहाँ त बाख्दा।
ल साथीहरू हेर्नुहोस् यहाँ माछा हेर्नुहोस् है, माछा सिद्रा, सिद्रा माछाको सिद्रा हेर्नुहोस् है, सिद्रा।
ओरिजिनल माछै रहेछ नि यो।
अरू माछा नि त यो राखेको माछा हेर्नु साथी, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो मजाको काठहरू तपाईँले यो ठाउँ देख्न सक्नुहुन्छ। तपाईँले यो भिडियो चाहिँ, यो यहाँको भिडियो चाहिँ तपाईँलाई योभन्दा अगाडि कतिजनाले हेर्नुभयो? सुरुमा म भर्खर भर्खर चाहिँ भिडियो स्टार्ट गर्दै बेला यो ठाउँको भिडियो पनि हालेको थिएँ, तपाईँले ख्याल गर्नुभयो कि भएन? अहिलेसम्म म यो ठाउँमा दुईचोटि आएको छु है। तपाईँहरूले कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएन है साथीहरू। यो ठाउँ कस्तो लाग्यो तपाईँलाई हेर्नु। अब हामी बिस्तारै बिस्तारै त्यो ठाउँतिर जान्छौँ है। यहाँ खुर्सानी मजाले सुकेर राखेको छ साथीहरू, खुर्सानी।
चिसो कति छ?
हँ छ
चिसो घाँटीमै दिन्छ त यो त।
अनि दिन्छ, दिनु पर्ने नि। हामी
तपाईँहरू कहाँ जाँदा हुनुहुन्छ त यो टन्टकरी?
के हो डाँडामा यो जङ्गलभित्र जाउँ, तिमीलाई म अर्को ठाउँ देखाउँछु।
कुन डाँडामा?
पारस भाइले कति, भट्ट भाइले कति जाँदैछ भन्दैछ कि?
त्यो त भन्न मात्रै यस्तो छ नि भाइ, यो माल त 600को माल हो नि फेरि।
नेपाली है
केटालाई नेपाली पैसा सम्झाइदिनुपर्छ, यहाँ भोकेले मर्छन्। यहाँ 600को भनेको म त खान्न थिएँ नि भाइ भन्दैछ भाइले।
हो साँच्ची हो,
साँच्चै हो, 600मा त मासु भात डकारिन्थ्यो नि खसीको आधी किलोमा होला भनेर भन्दैछ
त्यो 16,000 तिर्नु।
खानालाई। होइन नेपालमा
नेपालमा 250मा आउँछ त मासु भात त।
ए बुढा कुन जमाना खानु है बुढा।
250मा आउँछ हौ मासु भात।
के को भात आउँछ 200?
नखाउ दाजु,
ए के नभन्नु, 250मा मासु भात। एक कहाँ कहाँ
300 रुपियाँ सादा भात, 300 सादा।
सादा हो सादा।
न त्यो बस पार्कको 100 रुपियाँको खाजा सेट खाए पनि हुन्छ नि त।
जस्तो नि अगाउने केटा हो होइन।
कोरियाबाट
त्यो डुमा गयो, अब फेरि आउँछ।
गएर जगत दाले
त्यो देखिन्छ त उहाँ, यहाँ नदेखि पनि, यहाँ नदेखि पनि उहाँ देखिन्छ।
देखिन्न देखिन्न।
मलाई चित्तै बुझ्दैन यार, आँखाको फुलै आउँदो रहेछ।
के छ?
भट्टलाई बेचिदिन्छु होला।
मैले भनेको त्यही दिन भनेको त यति सानो छ
कसलाई? मलाई ठिक छ, मलाई ठिक छ, मलाई केही छैन, मलाई केही छैन।
यो खिच, यो सिन खिच।
यही माथि जाने भनेको अब हामी के सिन माथि जाने भनेको। अब हामी यहाँबाट चाहिँ माथि प्रस्थान गर्छौँ साथीहरू है। यो बाटो छ,
फोटो त यहाँ आउँछ, शीतल छ नि त यहाँ।
यस्तै ठाउँ छ। अब हामी यहाँबाट चाहिँ यो ठाउँबाट माथि जान्छौँ है। यो हामी यहाँ माथि जान्छौँ अब हामी।
ल हेर्नु बाख्रा फोटो दामी आउँदो रहेछ।
हामी यहाँ चाहिँ अब माथि माथि जान्छौँ है।
त्यो राम्रो यो खोजिराख्नु दामी आउँदैछ।
हेर्नु न बाटोमा कति सफा छ, यो एउटा ठाउँ भए पनि बाटो कति सफा छ। अनि तपाईँहरूले उता घुमेको देखिराख्नु भएको छ नि, यो घुमेको देखिराख्नु भएको छ, यो घुमेको देखेको छ तपाईँले चाहिँ यो हावाबाट एउटा बिजुली निकालेको यो गाउँलाई पुग्ने। एउटा पङ्खाले पनि यत्रो धेरै गाउँलाई पुग्दो रहेछ भने नेपालमा गएर केही सम्भव छैन, सबै कुरा सम्भव छ नि, तर नेपालमा चोर नेताहरूले गर्दैन।
अलिक फास्ट है हाम्रो
हेर्नुहोस् कस्तो मजाको यो बाँसहरूलाई चाहिँ बाँसहरूलाई पनि काटेर यस्तो लस्करै बनाएर यस्तो दामी ठाउँ बनाएको छ है साथीहरू। यतातिर म छु, निकै नै गर्मी भए तापनि शीतलको महसुस भएको छ, किनकि जताततै यो बाँसै बाँस छ नि त, सो एकदम शीतलको महसुस भइसकेको छ। तपाईँहरूलाई चाहिँ म नजिकैबाट निहाल्न चाहन्छु, देखाउन चाहन्छु त्यो बुटो कस्तो छ भने, उस बुटो त्यो हावाबाट निकाल्ने टर्मिनल कस्तो छ है। सो यतातिर जाने अब एकछिन।
यता जाने हो हामी झर्दा पल्लो डाँडाबाट झरौँ है, त्यो बिजुली नजिकबाट खिचेर। ल छिटो छिटो छिटो।
यो चाहिँ यहाँबाट उता अलिकति डाँडा जाने ठाउँ बाटो हो है। अब यहाँ चाहिँ बिजुलीबाट हावा यस्तो मजाले निकालेको छ। एउटा पङ्खाले धेरै कुरा काम गर्दो रहेछ भनेपछि हाम्रो भट्टा भाइले फेरि केटी भएको ठाउँतिर जाने यता आउँदिनँ भन्दैछ है।
यो गाउँलाई चाहिँ
केटी 100 भनेको
ए केटी यसो हो, म त केटी भनेको सुनेको, मेरो मुखले के भयो हो, मलाई सबै केटी केटी सुन्छु त मैले त यार।
मालिङ्गो पटनी लै लै
तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ साथीहरू?
बाजा
पक्कै पनि
गाडी बोक्नु भएको यो मन्दिरभित्र छिरे।
भन्दै
तपाईँहरूलाई पक्कै पनि यो ठाउँ राम्रो लागेको भनेर भन्नुहोस् है।
पुरै मालिङ्गो घारी कति राम्रो छ यार।
हेर्नुहोस् है, पारी हेर्नुहोस् है साथीहरू चाहिँ
झुलो गर न भाइ, छ्याट कस्तो मान्छे यार, समुद्रको किनारमा आएछ, जुस झोलाको फाल्ने अरे फेरि यहाँ प्लास्टिक क्यामेराले खिचेर अहिले
यो लाइन के भयो?
जुस खाएको कहाँ यहाँ क्यामेरा हुन्छ त?
भोलि हतकडी लाएर घर पठाइदिन्छ न। बुढा
मैले तपाईँ जुसको बोतल कहाँ हाल्नुभयो?
म त हौ त बाहिर फालिदिएँ,
त झोलाभित्र मैले निङ्ला हारेमा
तिमीले कहाँ फाल्यौ त?
केटाले जुस खाएको समुद्र किनारमा आएर निगालो घारीमा हालिदियो अरे खाएको।
निहाल गाडीमा? हे केटाहरू त निहाल गाडीमा हालिदिँदो रहेछ।
त निङ्ला हारेमा जाने पहिलेदेखि त्यस्तो बानी परेको।
त्यस्तै टन्टरमा पर भने बिचरा उखुबारी माटिराखेको बानी निगालो घारीदेखि त्यही याद आयो भाइलाई। कहाँ छ हाम्रो उखुबारी माडा भाइ? यहाँ लुक्दैछ, ऊ लुक्दैछ लुक्दैछ हो भण्डारी मिसेर है। यहाँ उखुबारी माडेर भाइले खप्नु नगरेको अरे ऊ भाग्दैछ। साँचो कुरा गर्दाखेरि भाग्छ नि त केटाहरू।
वाउ,
यो फेसट्याग पनि ठिक सबै मेरो मात्रै आउँदो रहेछ, भट्ट छल्लिहाल्दो रहेछ यार।
हेर्नुहोस् है उहाँ कस्तो मजाको डुङ्गा आयो, हाम्रो डुङ्गा आयो क्या,
उहाँ र हाम्रो डुङ्गा फेरि आयो, यही डुङ्गा है केटा जाने हो।
आयो क्या हो, कति बेला हो? अब चाहिँ फर्किनु पर्छ साथी, यहाँलाई खासै उयो छैन, किनकि पारी पारी डाँडातिर जानलाई हामीलाई अलिकति आज समयले साथ दिएको छैन। सो हामी उतातिर जाँदैनौँ ल, यहीँबाट फर्किन्छौँ। अब हामी धेरै उता पुग्दैन, धेरै जति धेरै पुग्यो त्यति धेरै आउट जस्तो लाउँछ यो ठाउँहरू। हामी धेरै टाढा नै पुग्दैन, फर्किन्छौँ। फर्केर फेरि उतापट्टि माथिको एउटा टापुमा जान्छौँ, अनि त्यसपछि फेरि हामी घरतिर प्रस्थान गर्छौँ, किनकि हामीलाई जानुपर्ने उता पारी पारी डाँडाहरू जान मन लाग्यो, यो सानो सानो टापुहरू जान मन लाग्यो, तर चाहिँ त्यो टापुमा जानलाई अलिकति टाइम छैन हामीसँग। अब हामी चाहिँ यहाँ माथि जान्छौँ, 440 मिटर माथि छ, त्यहाँनिर फर्किहाल्छौँ हामी। अब हामी यतातिर जाँदैन, यतातिर गयो भने धेरै टाइम लाग्छ। सो हामी यतातिर नगइकन हो पारी पारी ठाउँहरू छ, यस्तो मजाको ठाउँहरू चाहिँ उहाँ पारी जाँदैन। हामी चाहिँ एकचोटि यहाँ आएर माथि जान्छौँ, अनि माथि 40 मिटर मात्रै मिटर माथि देखाएको छ, हामी यहाँ माथि जान्छौँ। त्यसपछि हामी चाहिँ उता अर्को ठाउँतिर जान्छौँ। यो ठाउँ तपाईँहरूलाई पक्कै पनि राम्रो लागेको हुनुपर्छ साथीहरू है। यहाँ चाहिँ बाटो पनि यस्तो सफा छ कि साथीहरू, दामी छ यो ठाउँ, यस्तो सफा छ है साथी। त्यहाँ माथिबाट चाहिँ सबै ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यस्तो एउटा भ्यू टावर जस्तै हो, हुन त नेपालमा भ्यू टावर नै बनाउँछ, यहाँ पनि बनाउँछ, तर चाहिँ यहाँ चाहिँ एकदम दामी दामी ठाउँ बनाउँछ। कुन ठाउँमा भ्यू टावर बनाउने हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ पहिले नै यकिन गरिसकेको हुन्छ। भनेपछि नेपालमा चाहिँ जहाँ जहाँ पैसा लुट्न पाउँछ त्यहाँ भ्यू टावर राखेको छ भन्ने हुन्छ। हामीतिर यस्तो हुँदैन। माथि आऊ, माथि भ्यू टावरमा आऊ है साथीहरू। यो चाहिँ यहाँको एउटा सानो भ्यू टावर। अब हामी चाहिँ यहाँबाट चाहिँ भ्यू टावर हेरेर फर्किन्छौँ। अनि यहाँ भ्यू टावरमा के के छ साथीहरू हेर्छ तपाईँलाई देखाउने चाहिँ। अब हामी चाहिँ यो यस्तोतर्फ फर्किन्छौँ है, यहाँबाट फर्किन्छौँ। अब हामी चाहिँ यहाँ भ्यू टावरमा जानको लागि के छ त साथीहरूलाई हेरौँ है। भ्यू टावरमा जानको लागि यहाँ के रहेछ त हेरौँ है। अब सरर गयो। अब यो भ्यू टावरमा गइसकेपछि हेर्नुहोस् है, यो भ्यू टावरमा आऊ हेर्नुहोस् यहाँ साथीहरू, तपाईँले देख्न सक्नुभयो नि यहाँ भ्यू टावरमा कस्तो मजाको ठाउँ राखिदिएको छ यहाँ, तपाईँले देख्नुभयो नि भ्यू टावरमा। हेर्नुहोस् है यहाँ, तपाईँले देख्नुभयो कि भएन? आऊ भालुको बच्चा र भालुहरू कस्तो दामी ठाउँ राखिदिएछ है। कस्तो मजाको ठाउँ छ यहाँ है केटा हो। अब हेर्नुहोस् यहाँ, यहाँबाट चाहिँ हामी चाहिँ कुन कुन टापुमा आयो भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ तपाईँलाई देखाउने छ। ए यस्तो मजाको मूर्तिहरू। हामी चाहिँ अहिले चाहिँ यो ठाउँमा छौँ साथीहरू। हामी चाहिँ अहिले चाहिँ हामी कति नम्बरमा छौँ भन्दा अहिले हामी चाहिँ यो 4 नम्बर 3 नम्बरमा छौँ। अहिले हामी यो 3 नम्बरमा छौँ। अहिले यहाँ चाहिँ यता छ हामी अहिले। यहाँ हामी सुरुमा चाहिँ यहाँ अब यहाँ जाने हो, यता नि गयो होइन, अब यहाँ जाने। अब हामी यहाँबाट चाहिँ सरर तपाईँ देख्न सक्नुहुन्छ यहाँ है। ल है, तपाईँलाई यो ठाउँ कस्तो लाग्छ साथीहरू? पक्कै पनि तपाईँलाई यहाँ यो ठाउँ निकै नै राम्रो लागेको हुनुपर्छ साथीहरू। यो पर्यटक स्थल मात्रै नभएर मौसमले पनि निकै, वातावरणले पनि निकै उस गरेको छ। नेचुरल पनि यो नेचुरल हो, नेचुरल भएको कारणले होला सायद यस्तो मनै लोभ्याउने छ। हाम्रो नेपालतिर चाहिँ यस्तो ठाउँहरू धेरै छ, तर चाहिँ नेपालमा चाहिँ त्यो ठाउँको सदुपयोग गर्न सकिरहेको छैन है। योभन्दा रमाइलो ठाउँ अब कहाँ नै होला र। स्वर्ग देख्नलाई कतै जानु पर्दैन, हाम्रो नेपाल आए हुन्छ भन्छ, तर चाहिँ नेपालको चोर नेता, चोर दलाल भ्रष्टाचार नेताले गर्दा चाहिँ नेपालको स्थिति यस्तो भएको छ है। सो अब हामी चाहिँ छिटै छिटै नै यता योतिर फर्किन्छौँ है, यो ठाउँतिर फर्किन्छौँ। यो ठाउँतिर फर्केर चाहिँ हामी चाहिँ यो ठाउँबाट आएको, यहाँ फर्किसकेपछि है हामी चाहिँ बिस्तारै बिस्तारै नै जानेछु। हाम्रो भट्ट भाइहरू ट्याक्कै उयो सेम सेम देखिएछ त यहाँ,
त्यही त फोटो खिच्दैन नि त।
त्यो सेम सेम देखिरहेको छ यहाँ,
उस्तो उस्तो देखिएछ, चस्मा लगाएको, उसको पनि आँखा कालो, दामी दामी देखिएछ त। ल हो।
भालु भाइ जस्तै दिएको छ है।
यहाँबाट।
साथीहरू, अहिले पनि हामी यहाँबाट चाहिँ घुमेर फर्किसकेको छ। सो तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो? अब हामी चाहिँ सबै कुरा घुमेर सकेपछि अब हामी चाहिँ त्यहाँ हाम्रो डुङ्गा आइसकेको छ, हामी जाने डुङ्गा आइसकेको छ। त्यसैले हामी चाहिँ त्यो डुङ्गातर्फ जाँदैछु। साथीहरू पछाडि आउँदैछ, म अलिकति अगाडि जान्छु। यहाँ हामी यहाँ पनि नेपालमा जसरी स्किपिङ खेल्दो रहेछ, हामी पनि नेपालमा निकै खेलिन्थ्यो सानसानोमा, तर हाम्रो यस्तो डोरी हुन्थेन। हाम्रो त उतातिरको जस्तै नेपालको के के बाँध्ने डोरीहरू हुन्थ्यो, त्यो डोरी खेलिन्थ्यो। है साथीहरू, यो हामी अब चाहिँ हाम्रो डुङ्गा आइसकेको जानकारी भइसकेको छ त्यहाँ। अब हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ, नत्र फेरि अहिले हाम्रो डुङ्गा छुट्छ है। 3:10मा, 3:10 3:15 भएको छ, 3:30मा चाहिँ भन्ने जस्तो लागेको थियो हाम्रो त्यहाँ हेर्ने बेलामा चाहिँ। त्यही पनि आइसकेको छ, जाऊँ। आइसकेपछि किन ढिलो गर्ने। यहाँ यस्तो मजाले नक्सी गर्दै गरेको भिडियो छ, माथि चाहिँ नक्सी गर्दै गरेको भिडियो बनाउन सकिन्छ, तपाईँले देख्न सक्दै हुनुहुन्छ है। अब हामी चाहिँ दौडियो उतातिर है। ल साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हामी चाहिँ अहिले चाहिँ सबै कुरा सबैतिर बझाङ घुमिसकेपछि फर्किँदैछु। तपाईँलाई यो ठाउँ कस्तो लाग्यो साथीहरू है? तपाईँलाई यो ठाउँ कस्तो लाग्यो? यो हाम्रो चाहिँ हाम्रो कम्पनी नजिकै रहेको एउटा सानो फादा हो। तपाईँलाई यो कस्तो ठाउँ कस्तो लाग्यो? अन्तिम समय साथ दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। फेरि पनि अरू नयाँ नयाँ भ्लगहरूमा भेट्ने बाचा गर्दै नै अहिले भने तपाईँहरूको माझ ओझेल पार्न चाहन्छु। Okay, bye bye.